विपद व्यवस्थापन समितिबाट निर्णय भइ नसकेको र यहाँ कार्यालयमा नपुगेको अवस्था छ।
के कारणले त्यहाँ यो क्षतिको विवरण संकलन गरिएन जुनी चाँदीमा?
खास गरी त्यहाँ पशुको क्षति भएको अवस्था छैन र त्यहाँ खोरगोठको अवस्था, शिवालयको खोरगोठको क्षति भएको अवस्था छ। पशुको क्षति भएको अवस्था यो शिवालय, जुनी चाँदे र बारीकोटमा नभएको अवस्थाले गर्दाखेरि संकलन नभएको भन्ने जानकारी प्राप्त भएको छ। अगाडि जुन दुर्गा शाहीजीले र नन्दकला बस्नेतजीले जुन कुराहरू अगाडि राख्नुभयो, क्षति नभए तापनि पशुवस्तुहरूले गर्दा पशुवस्तुको उपचारको लागि हामीले सम्बन्धित पालिकामा औषधि पठाइसकेको अवस्था छ र नभए त्यो नपाए तापनि उहाँहरूले अब हामी जुन चाँदीमा लगतै 21 गते पशु स्वास्थ्य शिविर सञ्चालन गर्दैछौँ। त्यो शिविरमा उहाँहरूले आएर आफ्नो त्यो समस्या के छ त्यसको लागि औषधि लिन सक्नुहुन्छ र सेवा लिन सक्नुहुन्छ। म सेवा लिन उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हामी तपाईसँग करिब 2 हप्ता अघि पनि हामीले कुराकानी गरेका थियौं। त्यसपछिको उपलब्धि वा कुराकानी सुनेका कारण सेवाग्राही सम्पर्कमा आएका कुनै अनुभव छ कि छैन?
अब खास गरी नलघाटमा हामीले त्योभन्दा पछाडि 200 परिवारलाई राहत वितरण गर्यौं। त्यो राहत वितरण गर्दाखेरि हामीले पशु वस्तुको लागि जुन अहिले बाहिर रहेका पशुको लागि शीत छल्नको लागि पालको कुराहरू, दानाका कुराहरू, औषधिका कुराहरू हामीले त्यहाँ वितरण गरेका छौँ। जुन त्यो 200 परिवार नलघाट नगरपालिकाका 200 परिवारलाई जति क्षति भएको थियो सबै कृषकहरूलाई पुग्ने गरी हामीले जुन विवरण आएको थियो सबै कृषकहरूलाई पुग्ने गरी हामीले विवरण प्राप्त भएका कृषकहरूको लागि हामीले यो राहतको सामग्रीहरू वितरण गर्यौं भने त्यस्तै गरेर बारेकोट गाउँपालिकामा पनि हामीले 40 परिवारलाई पुनः हामीले राहतको सामग्रीहरू वितरण गरेका छौँ। यसरी राहतको सामग्री पठाउँदै जाँदा हामीले अब लगतै यो जुनी चाँदीमा पनि हामीले शिविर सञ्चालन गर्दैछौँ भने पशु स्वास्थ्य शिविर, अनि त्यस्तै गरेर यो पशुहरूलाई विभिन्न खालका रोगहरूको समस्या नहोस् र रोगहरूबाट बचाउन सकियोस् भनेर हामीले भ्याक्सिनेसन कार्यक्रमहरू अगाडि बढाउँदैछौँ र अब यो यही महिनाभित्रै हामीले त्यो कार्यक्रम अगाडि बढाएका छौँ। जस्तो भेडा बाख्राको लागि PPR रोग विरुद्धको खोप कार्यक्रम यो जिल्लामा 1,40,000 भेडा बाख्रालाई हामीले भ्याक्सिनेसन यो भूकम्प प्रभावितलाई लिएर गर्दैछौँ भने त्यस्तै गरेर गाई भैँसीहरूमा FMD को भ्याक्सिनेसन गर्दैछौँ। कुकुरहरूमा रेबिज विरुद्धको खोप हामीले भ्याक्सिनको कार्यहरू अगाडि बढाइराखेका छौँ। यो जुन पशुहरूलाई विभिन्न रोगको समस्या र पशुबाट मान्छेमा सर्ने रोगहरूको कारणले जुन मान्छेमा सर्ने र मान्छेलाई समेत प्रभाव पार्ने जुन रोगहरू छन् त्यसको बारेमा कमी ल्याउनको लागि हामीले यो भ्याक्सिनेसन कार्यहरू अगाडि बढाइरहेको अवस्था छ।
हामी अब एकैछिन रुकुम पश्चिमतर्फ लागौं। भूकम्प प्रभावितको पशु चौपायाको स्याहार सुरक्षाका बारेमा के के भयो, यस बीचमा कुराकानीका लागि पशु अस्पताल तथा पशु सेवा कार्यालय रुकुम पश्चिमका प्रमुख शेरबहादुर खड्का हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। खड्का सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
सुरुमा हामी रुकुम पश्चिमका किसानको प्रश्न छ त्यो सुनौ, त्यस पछाडि चाहिँ ती प्रश्नहरूको प्रमुखज्यूले पालै पालो चाहिँ जवाब चाहिँ दिनुहोला।
मेरो नाम कर्ण बहादुर सिंह, आदिस्कोट नगरपालिका 9 रुकुम पश्चिम। राख्नको लागि चाहिँ हामीसँग गोठ नभएको कारणले गर्दा सर हामीलाई कुनै अनुदान मार्फत अथवा सङ्घ संस्था मार्फत कसरी हुन्छ हामीलाई चाहिँ अलिकति अनुदान रकम जस्तो अनुदान जस्तो दिए हामीलाई केही सहुलियत हुन्थ्यो भन्ने हो सर।
कमल ओली, घर मुसिकोट नगरपालिका 14 नम्बर वडा छिबाङ। पशु चौपायाहरू छन्। अब यसो पशु सेवा कार्यालय, जिल्ला कार्यालय, नगरपालिकाको पशु शाखाले पशुहरूकै निम्ति भए पनि सानो सानो गोठहरू गरिदिए हुन्थ्यो, के के गर्छ त भन्ने खालको हाम्रो चाहिँ प्रश्नहरू छन्।
केशव केसी, मेरो घर चाहिँ आदिस्कोट नगरपालिका वडा नम्बर 14। भूकम्पले गर्दा चाहिँ हाम्रो बाख्राको खोर चाहिँ पूर्ण रूपमा क्षतिग्रस्त भएको अवस्थाले गर्दा यो चिसो समयमा बाख्रामा एकदमै निमोनिया हुने, खोकी लाग्ने जस्ता चाहिँ धेरै प्रकारका समस्याहरू चाहिँ देखेको राखेका छन्। र साथसाथै अहिले भूकम्पले गर्दा चाहिँ बाख्रामा चाहिँ यो बाख्राहरू तुइने अनि लगायतका धेरै प्रकारका समस्याहरू छन् र बाख्रा चाहिँ अहिले भूकम्पले चिरा चिरा पारेको घरभित्र चाहिँ एकदम जोखिम मोलेर चाहिँ हामीले त्यसमा राख्ने गरिरहेका छौँ। स्थानीय सरकार अनि जिल्ला पशु अस्पतालले चाहिँ सम्बन्धित निकायसम्म पहल गरिदिएर चाहिँ यसको समाधान गर्दै राम्रै हुन्थ्यो।
प्रमुखज्यू सुन्नुभयो?
सुनियो। हाम्रो
हजुर, यसको जवाब दिनुहोला।
कर्णबहादुर सिंह, कमल ओली सर अनि केशवजी, यो उहाँ तिनटाकै एकै खालको प्रश्न छ र गोठहरू भत्कियो र राज्यले गोठहरू निर्माण गरिदियो हुन्थ्यो।
भन्ने साथीहरूको जिज्ञासा छ। यसमा आरबिस्कोट, त्रिवेणी र यो सानोभेरी गरेर झन्डै हाम्रो 459वटा गोठहरू भत्किएको हामी कहाँ रेकर्ड आएको छ। त्यो गोठहरू भत्किएको हामीले हाम्रो प्रदेश सरकारलाई हामीले लेखेर पठाएको छौँ र अधिकांश ठाउँमा उहाँ साथीहरूले भने जस्तै साँच्चीकै समस्या छ। अनि गोठ भत्किएको छ, चिसो बढिराखेको छ, पशु वस्तुहरूलाई चाहिँ निमोनियाहरू, कोल्ड डायरियाहरू जस्तो चाहिँ भइराखेका छन्। हामीले त्यसको लागि 4 ठाउँमा अस्ति भर्खरै हामीले 4 ठाउँमा शिविर सञ्चालन गऱ्यौँ। सानोभेरीको घन्टाना भन्ने ठाउँ 10 नम्बरको, अनि सानोभेरीको 11, आबिस्कोटको 14 को 2 ठाउँमा ज्यामिरकोट र पिपल चौरमा। अब तत्कालै हामी फेरि आबिस्कोटको 12 र 13 र सानोभेरीको 4मा हामी तत्कालै शिविर गर्दैछौँ। र हामीले पशु शाखा स्थानीय यसमा चाहिँ पशु शाखाहरू छन्, पशु शाखाहरूलाई पर्सिसम्म हामी फेरि चाहिँ यहाँबाट जिल्लाबाट औषधिहरू पठाउँदैछौँ र जो नजिकमा वडा स्तरमा त्यहाँ शाखाहरू छन्, वडा स्तरको शाखाहरूबाट साथीहरूले औषधि लगेर आफ्नो पशुहरूलाई उपचार गर्न म अनुरोध गर्दछु।
अब तपाईँले शिविरको कुरा गर्नुभयो, यो बितेको 2 हप्तामा तपाईँले के के सहयोग गर्नुभयो किसानहरूलाई?
यही 2 हप्ता हजुरले भने झैँ यही 2 हप्ताभित्रै यो हामीले यो शिविर सञ्चालन गरेको।
हजुर,
2 हप्ताभित्र नै हामीले शिविर सञ्चालन गऱ्यौँ र हाम्रो पशु अस्पतालमा ओबिओटी साथीहरू हुनुहुन्छ। ओबिओटी साथीहरूलाई अझै पनि कसैको गोठहरू भत्किएको अथवा पशु मरेको तथ्याङ्क यहाँ हामी कहाँ नआइपुगेको छ कि भनेर सम्बन्धित पालिकाहरूमा किसानको घर घरमा गएर यथार्थ विवरण ल्याउनुहोस् भनेर हामीले उहाँ पठाएको छौँ र त्यो विवरण आउँछ। विवरण आइसकेपछि हामीले फेरि चाहिँ बसेर कार्ययोजना बनाउँछौँ र हामीले तत्काल के गर्ने हो भनेर गराउँछौँ।
अनि तपाईँको भावी योजना के छ? कहाँ पुगियो, कहाँ अझै बाँकी नै छन्?
जहाँ भूकम्पले तराई तराई भएको ठाउँहरू हो, अधिकांश ठाउँमा हामी पुग्यौँ र 10 नम्बर आबिसको 10 नम्बरमा हाम्रो टोली चाहिँ पुग्यो, तर म चाहिँ त्यहाँ पुगेको छैन। हामी 10 नम्बरमा जाँदैछौँ र यो हजुरले भने जस्तै यो हप्ताभित्रमा हामीले आबिसोटको छेपारे भन्ने 14को छेपारे भन्ने ठाउँमा एउटा पुरै बस्ती त्यहाँ पुरै भत्किएको छ। त्यो बस्तीमा प्रत्येक घरमा त्यो भत्किएको घरहरू जम्मा 59वटा घर रहेछ। 59 घरमै एक एकवटा बाख्रा वितरण गर्ने भनेर हामीले त्यहाँ योजना बनायौँ। त्यहाँको पालिकासँग बसेर, त्यहाँको वडा अध्यक्षज्यूहरूसँग बसेर र त्यहाँको स्थानीयसँग बसेर एउटा समिति बनेर उहाँहरूको सम्झौता पनि भइसक्यो। यस्तै सानोभेरीको 10 नम्बरमा पनि 27 घरमा सबैलाई एक एकवटा बाख्रा र एउटा उन्नत जातको बोयर बोका दिने भनेर हामीले निर्णय गर्यौँ। उहाँहरू आज सम्झौता गर्न आउँदै हुनुहुन्छ।
जुन पहिले पनि हामीले भूकम्पका कुराकानी गरेका थियौँ, पहिले पनि हामी तपाईँसँग कुराकानी गरेका थियौँ, त्यसको अनुभव के कस्तो छ? सेवाग्राही थप सम्पर्कमा आएको वा केही भयो?
एकदम सर, यसले एकदम साह्रै प्रभावकारी यो कार्यक्रम छ। त्यो सुनिसकेपछि कति साथीहरूले तपाईँको चाहिँ शिविर गर्ने योजना रहेछ, यस्तो रहेछ, हाम्रो ठाउँमा पनि गरिदिनु पर्यो, अब फेरि हाकिम साहब तपाईँको कुन दिन तपाईँको पालो आउँछ त्यो दिन हामी डाइरेक्ट सम्पर्कमा रहेर केही प्रश्नहरू गर्नेछौँ भनेर साथीहरू सम्पर्कमा आउनु भएको थियो।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा हाम्रो किसानहरूलाई पीडा परेको छ, हामी पनि दुखी छौँ, तर आत्तिनु हुँदैन। हामीले चाहिँ आफ्नो तर्फ ठाउँबाट हामीले पहल गरिराखेका छौँ। अब यो जति साथीहरूको गोठ भत्किएको छ, नेपाल सरकारको नर्म्स अनुसार हामीले त्यो गोठ कसरी बनाउने भनेर मन्त्रालयसँग छलफल भइराखेको छ। केही अर्थ मन्त्रालयमा फाइलहरू पनि पुगेको छ, केही दिनभित्र गोठको कुराहरू पनि हुन्छ। र हामीले भनेका छौँ जसको भैँसी मरेको छ उसले दुनो भैँसी नै पाउनुपर्छ, जसले बाख्रो मरेको छ उसले बाख्रो नै पाउनुपर्छ, जसले गोठ भत्किएको छ गोठ नै निर्माण हुनुपर्छ भनेर हामीले सम्बन्धित निकायमा कुरा गरिराखेका छौँ भने केही ठाउँमा हामीले सुरुवात पनि गरिसकेका छौँ। मैले अघि जसरी बताएँ आबिसोटको 14को छेपारे र सानोभेरीको 10 नम्बर वडामा। त्यसकारण किसानहरू तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूसँग हामी छौँ। केही समस्या पऱ्यो भने कार्यालयको फोन नम्बरमा फोन गर्नुहोस्, मलाई फोन गर्नुहोस्। हाम्रा ओबिएटहरू साथीहरू गाउँमै आउनु भएको छ, हाम्रो पालिकाका साथीहरू गाउँमै हुनुहुन्छ, उहाँहरूसँग जोडिनुहोस् भन्न चाहन्छु।
हस्, धेरै धन्यवाद।
अब हामी जाजरकोटतर्फ लागौं। प्रमुख शर्माज्यू, हामीसँग केही प्रश्न पनि छन्, सुनेर थप संवाद गरौंला।
नगरपालिका वार्ड नम्बर 1 परिमल राणा बोल्दैछु। चिसोको कारणले गर्दाखेरि पनि गाई बस्तुलाई विभिन्न किसिमको रोग व्याधिहरू लागिरहेको छ। सम्बन्धित सरकारवालाले पनि त्यति खासै ध्यान दिएको देखिँदैन। त्यो सम्बन्धी विभिन्न किसिमका औषधिमूलक कार्यक्रमहरू ल्याइदिनु, औषधिहरू पठाइदिनु पर्यो, यस जनचेतनामूलक कार्यक्रमहरू बीचबीचमा ल्याइदिनु पर्यो।
जुन परिमल राणाको जिज्ञासा सुन्नुभयो, यसबारेमा के भन्नुहुन्छ?
धन्यवाद हाम्रो परिमल राणाजीलाई। खास गरी हामीले नलघाटमा त बढी क्षति भएको र त्यहाँको कृषकलाई राहत उपलब्ध गराउनुपर्छ भनेर स्नेक्स केयर नेपालसँग समन्वय र सहकार्यमा 200 परिवारलाई केही राहत र चिसोबाट बच्नलाई त्रिपाल पनि हामीले वितरण गरिसकेको अवस्था छ। र यहाँहरूले भने जस्तै औषधि हामीले सम्बन्धित पालिकाको पशु सेवा शाखामा पर्याप्त मात्रामा औषधि पुर्याएका छौँ। अब यहाँहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने त्यहाँको शाखा प्रमुख हुनुहुन्छ जुन बेसजङ शाह, र उहाँ सम्बन्धित पालिकाको पशु सेवा शाखामा गएर औषधि दिन म अनुरोध गर्न चाहन्छु। सँगसँगै मैले के अनुरोध गर्न चाहन्छु भन्दाखेरि अब यहाँहरूको गोठहरू कसरी निर्माण गर्ने भन्ने कुरामा हामी चिन्तित छौँ र लगतै अहिले म भर्खरै के जानकारी गराउन चाहन्छु भन्दाखेरि यहाँ लगायत सम्पूर्ण पालिकाको सम्पूर्ण कृषक दाजुभाइहरूलाई हामीले बारेकोटमा मानव बस्ती मानव घरभन्दा छुट्टै गोठ निर्माण गर्नुपर्छ भनेर बारेकोटको गाउँपालिकामा 50 लाख रुपियाँ प्रदेश सरकारबाट उपलब्ध भइसकेको अवस्था छ। त्यही रेसियोमा त्यही अनुरूप हामीले यो के अरे नलघाट नगरपालिका पनि मानवको भवनभन्दा मानव बस्ने घरभन्दा छुट्टै पशु गोठको निर्माण गर्नुपर्छ, त्यो सुविधा सम्पन्न हुनुपर्छ र पशुलाई आरामदायी तरिकाले बस्ने वातावरणको गोठ निर्माण हुनुपर्छ भनेर हामीले प्रदेश सरकारमा अनुरोध गरेका छौँ। र म के आशा छ भन्दाखेरि यो जाजरकोट जिल्लाका सबै भूकम्प पीडितले पशुको राख्नको लागि न्यानो गोठ निर्माण गर्न सक्नुहुनेछ र त्यसको लागि प्रदेश सरकारले पहल गर्नेछ र सक्रियता बढाउनेछ भन्ने मैले आशा लिएको छु। परिमल राणाजीलाई मैले त्यो उपचारको लागि पशु सेवा शाखामा सम्पर्क राख्न अनुरोध गर्छु। त्योभन्दा बढी भयो भने हामी त्यहाँकै वार्ड नम्बर 1 मा गएर त्यहाँ धेरै चिउरी, कल्पत, पाली तिनै ठाउँमा हामी गएको अवस्था छ। केही छ भने समन्वय गरेर हामी अगाडि बढ्नेछौँ। मैले यति नै अनुरोध गरेँ।
अर्को पनि छ, अर्को पनि प्रश्न सुनौ।
दिपबहादुर घरती, भेरी नगरपालिका वडा नम्बर 2 पशु अस्पताल तथा पशु सेवा कार्यालय छ मार्फत के हुनु पर्यो भने पशुका निम्ति अहिले खास गरी पशु चौपायाको लागि उनीहरूको न्यानो आवासको कुरा, त्यस्तै गरी पशुको लागि आहार विहारका लागि दानाको कुरा होला, उनीहरूको पाटापाटीहरूको सुरक्षाका लागि विभिन्न खालका औषधि उपचारको कुरा, यी खालको व्यवस्थापन गर्न आवश्यक छ जस्तो लाग्छ।
धन्यवाद, एकदम राम्रो प्रश्न यहाँले राख्नुभयो। हामीले चाहेकै त्यही हो, कृषकलाई अहिले पशु वस्तुलाई न्यानो राख्न सकिएन, पशु वस्तुलाई खुवाउन सकिएन र पशु वस्तुलाई समयमा उपचार गर्न सकिएन भने कृषकले आफ्नो पशु वस्तु पालेको पशु वस्तुबाट उत्पादन लिन सक्नुहुन्न। त्यसले गर्दाखेरि उत्पादन ह्रास आउँछ। त्यही अनुरूप हामीले कार्ययोजना यहाँको पशु सेवा शाखासँग अगाडि बढाएर कार्ययोजना अगाडि बढाएका छौँ र हामीले भनेका छौँ यहाँको पशुवस्तुको लागि न्यानो घर नै चाहिन्छ र क्षति भएको पशुवस्तुको राहत होइन, हामीले परिपूर्ति गर्नुपर्छ भन्नेको विभिन्न निकायमा अनुरोध गरेका छौँ। यही अनुरूप जिल्ला विपद व्यवस्थापन समितिबाट पनि निर्णय भएर गइसकेको अवस्था छ। हामी आशा गरेका छौँ सङ्घीय सरकार र प्रदेश सरकारबाट यो कृषकहरूको लागि यो समस्या समाधान हुनेछ भन्ने मैले आशा गरेको छु। यहाँले जुन कुरो राख्नुपर्छ आम जाजरकोटीवासी कृषकहरूको नै यही इच्छा छ। मैले यति नै भने यसमा। हस्,
अर्को पनि प्रश्न छ, त्यो पनि सुनौ।
प्रेम बहादुर विक, घर भेरी नगरपालिकामा पर्छ। कुनै कार्यविधि बनाएर पशु व्यवस्थापन सम्बन्धी अथवा पशुलाई पनि कुनै अब औषधिको विषय होला, विभिन्न खालका खोप अभियानहरू होलान् अथवा पशु व्यवस्थापनको लागि पनि कुनै कदम चाल्नुपर्छ जस्तो लाग्छ। खासै भएको छैन, कुनै कदम चाल्नु पर्ने हो, किन भएको छैन?
धन्यवाद प्रेम सर, यहाँको प्रश्न ज्यादै जायज छ। म यही अनुरूप यहाँ मैले यो जिल्लाको लागि भनेर भ्याक्सिनेसन कार्यक्रम सुरुवात गरिसकेको अवस्था छ र विभिन्न पालिकामा हामीले खोप कार्यक्रम अगाडि बढाएका छौँ र भूकम्पलाई आधार बनाएर भूकम्प क्षति भएको पालिकाहरूमा पहिलो प्राथमिकता हामीले भ्याक्सिनेसन काम गर्दैछौँ। भेडा बाख्रा, गाई भैँसी र कुकुरहरू र यहाँले पालेका सम्पूर्ण पशु पन्छीको लागि भ्याक्सिनेसन कार्यक्रम सुरु भइसकेको मैले यहाँ मार्फत सम्पूर्ण जाजरकोट कृषक दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्न चाहे।
जुन अघि हामीले पनि शिविरको कुरा गर्यौं, जुन इत्यादिमा शिविर हुँदैछ भन्ने कुरा गर्नुभयो सरले, त्यो शिविरको लागि तपाईँहरूले कुन क्षेत्रमा जानुहुन्छ, जुन चाँदीको कुन क्षेत्रमा हो, त्यहाँ कसरी हामीले सेवा लिन सक्छौं, के के सेवा लिन सक्छौं त्यो शिविरबाट?
शिविरमा खास गरी हामीले अहिले तत्कालको लागि यो चिसोबाट हुने खालका रोगहरू जुन कोल्ड डायरियाहरू छन् यसको लागि र यो एन्थेलमेटिक जुका विरुद्धको औषधिहरू अनि रेबिजका खोपहरू र क्यास्ट्रेसनहरू त्यो हामीले त्यो शिविरमा उपलब्ध गराउँदैछौँ। र यो पशुपन्छी शाखा जुनी चाँदीको पशुपन्छी शाखाले शिविरको तय र प्रचार प्रसार गर्नुभएको छ। त्यसकारण जुनी चाँदीको पशुपन्छी शाखाले तय गरेको वार्ड नम्बर 1, 2, 3 क्षेत्र लगायत उहाँले अन्य क्षेत्रमा पनि हामीले यो कार्यक्रममा अगाडि बढाउँछौँ।
हस्, कुनै साथी टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको प्रश्न के छ हामी त्यो सुनौँ। हेलो हेलो,
हजुर सरोज भाइ, मर्निङ।
तपाईँको प्रश्न के छ राख्नुहोस् त।
मेरो प्रश्न पशु सेवा कार्यालयको हाकिम साहबलाई।
हजुर हजुर
अनि यो म जाजरकोट भेरी नगरपालिका वार्ड नम्बर 2, म पूर्व वडा अध्यक्ष।
हजुर,
एउटा कुरा यो पालिकाले पनि एउटा निर्णय गरे हो कि होइन त्यो कुरा ठ्याक्कै थाहा भएन होइन। यो घरहरू जो अलिअलि बचेका घरहरू छन्, पशुपन्छी डिङ्गा, तिमीले, पोखरा लगायतको ठाउँहरूमा तल पशु बान्ने र माथि मान्छे बस्ने घरहरू प्राय छन्। हाम्रो वडामा त्यो छुट्टै पशु पाल्ने र छुट्टै मान्छे बस्ने घरहरू प्राय छैनन् गोठहरू। त्यो नभएको अवस्थामा नगरपालिकाले वा त्यहाँको नगर पशु शाखा पनि होला, त्यसले चाहिँ अहिले पूर्ण रूपमा घर भत्काउनु पर्छ, घर नभत्काएपछि हामी पैसा दिँदैनौँ वा सेवा सुविधा दिँदैनौँ भन्ने खालको मेसेज छ गाउँमा। वा यो जाजरकोट जिल्लाभरिकै समस्या हो वा रुकुम जिल्लाकै समस्या हो, यो यसको लागि यो पशुको लागि पनि हामीले आधा घर कुनै ठाउँको घर भत्काउने कुनै ठाउँको नभत्काउने वा त्यसको विषयमा के निर्णय गरे हो त्यो विषयमा यो पशुपालकहरू जो भेरी नगरपालिका वार्ड नम्बर 2 मा प्रत्येक घर पशु छ, जाजरकोट जिल्लाकै हकमा हेर्दाखेरि हाम्रो वडामा व्यापक पशुपालन र यहाँबाट हुने दुध दही घिउ निर्यात हुने वडा हो। त्यसैले यसको विषयमा खास गरी हामीले हजुरहरूले पनि यो कार्यक्रमको विषय, मेरो क्वेसनको विषयमा यो सरोज भाइ मार्फत मैले अलि माथि पनि पुर्याउन चाहे तपाईँ मार्फत यस्ता कुराहरूलाई मध्यनजर गरेर भएका चर्केका घरहरू पनि अहिले भत्काउन लाग्ने हो भने यो चिसो समयमा पशु पन्छीहरू व्यापक रूपमा मर्ने र धनको क्षति हुने भएको कारणले यसलाई चाहिँ समस्याको समाधानको लागि मैले यो रेडियो मार्फत सम्पूर्ण माथिका मान्यज्यूहरू, प्रदेशका मान्य मन्त्रीज्यूहरू लगायत जिल्ला विपद व्यवस्थापन समिति लगायत सबैलाई एउटै क्वेसन मैले के गरेँ भने यसको विषयमा तुरन्त सुनाइ होस् भन्न चाहन्छु। र यो पूर्ण घरहरू भत्काउने विषयमा पनि वडा लगायत नगरपालिकाले यो विषयमा अलिकति सोचेर यस्ता कुराहरू जस्तो पशु पाल्नेका मान्छेहरूलाई बिचल्ली नबनाउने हो कि भन्ने मैले आशा गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद। जनप्रतिनिधि नै हुनुहुन्छ, यहाँको एकदम राम्रो क्वेसन छ। र यो जिल्ला विपद व्यवस्थापन समितिको अध्यक्ष श्रीमान प्रमुख जिल्ला अधिकारीजीसँग पनि मैले अनुरोध गर्नेछु। र खास गरी यहाँको चलन नै माथि मान्छे बस्ने तल पशु पाल्ने छ, यसलाई नै निरुत्साहित गरेर अब हामी मानव घर र पशु घर छुट्टै निर्माण गर्नुपर्छ भन्ने उद्देश्यले बारीकोट गाउँपालिकाबाट हामीले अगाडि बढाएका छौँ। र त्यही अनुरूप अब यो एउटा भूकम्पको जुन क्षति भएको क्षेत्र हो, भूकम्पले बढी कृषकहरू मारमा परेको क्षेत्र हो। यहाँ पनि त्यो अहिले तत्काल लाई राहत भएको, पशुलाई राहत भएकोलाई हामीले त्यसलाई भत्कायौँ भने पक्कै पनि पशु जाडोले कठाङ्ग्रिएर उत्पादन गर्ने र केही पशुहरूको मृत्यु हुन जान पनि सक्ने सम्भावना छ। मैले यो के अरे जिल्ला विपद व्यवस्थापन समितिको अध्यक्ष श्रीमान प्रमुख जिल्ला अधिकारीजीसँग यो कुरा राखेर अगाडि बढ्ने म अनुरोध गर्न चाहेँ।
हस्, अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अन्त्यमा रेडियो सुनेर बस्नुभएका तमाम श्रोतालाई के भन्न चाहनुहुन्छ, जुन पशुपालक कृषकहरूलाई के भन्न चाहनुहुन्छ रेडियो मार्फत?
खास गरी यो के हो भन्नुहुन्छ भन्दाखेरि यो विपद एक्कासी आउँछ, विपदलाई हामीले रोकेर रोक्न सक्दैनौँ। विपदलाई कसरी सामना गर्ने भन्ने कुरा हामी निहित हुनुपर्छ। त्यही अनुरूप हामीले पशुपालन गर्ने व्यवसायले पनि हामीले विपदलाई आधार मानेर विपदलाई कतिखेर आउँछ भनेर जोखिमलाई न्यूनीकरण गर्ने हिसाबले हामीले केही कुराहरूलाई सजगता अपनाउनु पर्ने हुन्छ। जस्तै पशुहरूको बिमाको कुराहरू, बिमाको कुरालाई अगाडि बढाउनु पर्ने हुन्छ। पशुहरूको खोर गोठलाई प्राविधिक दृष्टिकोणले उपयुक्त खालको बनाउने खालको हामीले सोच बनाउनु पर्छ। र त्यति मात्रै भएन, पशुहरूको लागि आहार व्यवहारको लागि हामीले पशुदानाको उचित व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यही अनुरूप प्रदेश सरकारले पनि अहिले पशु कल्याणको लागि केही कुराहरू अगाडि बढाएको छ। म सबै कृषक वर्गहरूमा अनुरोध गर्न के चाहन्छु भने यहाँहरूले पनि आफूले पालेका पशुहरूलाई उचित उत्पादन लिनको लागि पशुको आहारमा, पशुको उत्पादन दिने क्षमतामा, पशुको उपचारमा यहाँहरू अगाडि बढ्नुहुनेछ र त्यसमा हामीले पशु अस्पताल तथा पशु कार्यालय जाजरकोट र सम्बन्धित पालिकाका पशु शाखाहरू त्यसमा सहयोग गर्न तत्पर हुनुहुन्छ र केही समस्या पर्यो भने सम्बन्धित पालिकाको पशु शाखामा सम्पर्क गर्नुहोला वा यस कार्यालयको टेलिफोन नम्बरमा टेलिफोनमा सम्पर्क गर्न सक्नुहुनेछ। र यो अवस्थामा हामी विचलित नभएर आफूले गर्ने कुराहरू अगाडि बढाउन म सबै कृषक वर्गहरूमा अनुरोध गर्न चाहन्छु।
हस्, महत्वपूर्ण समयका लागि धन्यवाद सर।
धन्यवाद। यहाँहरूले धेरै कुराहरू यहाँ राख्न दिनुभयो, त्यसको लागि रेडियो परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्।
यसैगरी कार्यक्रम जीवन रक्षाको समय आजलाई सकिसकेको छ। कार्यक्रम सुनिसकेपछि तपाईँको मनमा उठेका प्रश्न र कुनै विचार भए हामीलाई पठाउन वा लेख्न सक्नुहुन्छ। यसका लागि हाम्रो इमेल ठेगाना radiokhalanga.jkt@gmail.com, IVR number 015268646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो विचार तपाई पनि रेकर्ड गर्न सक्नुहुन्छ। कार्यक्रम जीवन रक्षामा भोलि बिहान 7 बजेपछि फेरि भेटौँला। आजको अंकबाट प्राविधिक साथी प्रकाश रोकाएसँगै म सरोजुली पनि बिदा हुन्छु। नमस्कार।